त गाइजहरू यस्तो हुन्छ होइन, आफ्नो पुर्खाको अब आफ्नो पुरानो बुवा आमाहरूले बनाएको घर हेर्नुहोस् है, यस्तो मजाले बनाएको हुन्छ होइन। अनि गाइजहरू आज पुरा हिउँ परेको रहेछ गाइजहरू, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, पुरै हिउँ परेको रहेछ होइन। आज चाहिँ तपाईँहरूलाई आज म यो हिउँ देखाउँछु है गाइजहरू। सबै गाउँतिर पनि जानै छ होइन। फेरि त खुट्टा चिसो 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 क्लिन छ फेरि होइन, आकाश पुरै सफा छ गाइजहरू होइन। हेर्नुहोस् त, आहा। ल आज म तपाईँलाई बवाल यहाँतिर हिउँ पर्दाखेरिको गाउँ देखाउँछु है त। हाई गाइज, अहिले चाहिँ लगभग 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 2 बज्न लागेको छ होइन। म चाहिँ भर्खर निक्लेको बाहिर, हिउँ पनि पग्लिन थालिसकेको रहेछ होइन, पर्नु त परेको, हिउँ पग्लिन थालिसकेको रहेछ। अनि अहिले चाहिँ खास यस्तो छ नजारा होइन। यो चाहिँ हाम्रो कम्पनीको छेउछाउमा रहेको गाउँहरूको देखिन्छ, यस्तो नजारा छ। अब खासै चाहिँ म अब यसो माथितिर जान्छु गाउँतिर स्पेसल होइन। अहिले चाहिँ हिउँ यस्तो परिरहेको छ। साथीहरू सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गर्नु होला र लाइक कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु होला है त। सबैजना साथीहरूलाई welcome छ। साथीहरू यस्तै छ होइन, चिप्लो छ बाटो, फेरि गाह्रो छ, एकदम चिसो। अहिले चाहिँ यहाँ चाहिँ घाम टल्की, एकदम हिउँ टल्किरहेको छ कि घाम लागिरहेको छ, एकदम क्लियर छ आज, एकदम क्लिन छ मौसम चाहिँ। कतिपयको बिदा छ, हाम्रो चाहिँ बिदा थियो। अब अरू साथीहरूको काम पनि छ, कतिजना साथीहरूको काम पनि छैन होइन। अनि ल हेर्नुहोस् कस्तो लागिरहेको छ ठाउँ चाहिँ, यस्तै हो। यतातिर कोरियातिर कम्पनीहरू हो सबै होइन। कम्पनीहरू चाहिँ यहाँ चाहिँ सबै गाउँतिरै हुन्छ, गाउँतिरै अलिकता कम्पनीहरू खुलेपछि गाउँतिर विकास पनि हुन्छ नि त होइन। रोड जान्छ अनि बाटोको राम्रो हुन्छ, बाटो पिच गरेको बाटो हुन्छ यहाँ। अब आफ्नो कम्पनीको वरिपरिको छेउछाउमा चाहिँ प्रायः जसो सायद कम्पनीले नै पिच गर्छ होला होइन। त्यस्तो छ गाइसहरू, हरियाली चाहिँ छैन होइन। पप्पीहरू पछि पछि आयो कि होइन, हेरौँ है त, सिन देखिएको छ। हेर्नु है सिन गाइजहरू कस्तो लागिरहेछ है यो हेँडा।
कस्तो छ गाइजहरू, मेरो भोइस चाहिँ कस्तो आएको छ होइन? यस्तो छ यो एरिया गरेको ठाउँ। यहाँ चाहिँ अब यस्तै यस्तै कन्टेनरहरू राख्छ होइन, सजिलो होस् भनेर होला होइन, कन्टेनरहरूमै बस्छन् यिनीहरू चाहिँ। अनि अब अहिले यो हिउँ पर्ने सिजन भएर त अब खेती नै हुँदैन होइन, केही पनि हुँदैन। अलि अब हिउँ पर्न छोडेपछि अनि बल्ल यहाँ गर्न थाल्छ। कस्तो छ गाइजहरू? अब धेरै टाढा त अहिले गइँदैन होला होइन। अब यो सबै नास्पतिहरू फल्ने ठाउँ बगान हो होइन, नास्पति बगैँचाहरू पछाडि देखिएको तपाईँहरूले देख्नुभएको। अनि यता चाहिँ धानहरू नै रोप्छ होइन, धान हाम्रो नेपालतिर भएको गहुँ पनि रोप्ने सिजन हो होइन। अब यता चाहिँ अब हिउँ पर्ने भएकोले यो 2-3 महिना चाहिँ काम गर्दैन, फेब्रुअरी मार्चसम्मै काम हुँदैन। त्यहाँबाट उता चाहिँ बल्ल खेतीको लागि अब माटो जोतजात गरेर होइन बनाउन थाल्छ। अब फेब्रुअरी मार्चसम्म चाहिँ हुँदैन। यो चाहिँ धुपी हो, जाडोले नै असर नगर्ने रहेछ यसलाई चाहिँ, आइसले पनि होइन, त्यही भएर यो चाहिँ रोपिराखेको हुन्छ यो धुपीको बेर्नाहरू चाहिँ होइन। अरू चाहिँ अब यो फिनिल हाउसभित्र अब केही रोप्ने इम्पोर्टेन्ट चिजहरू चाहिँ बिरुवाहरू चाहिँ रोपेर राख्छ होइन, अरू चाहिँ राख्दैन। अब यहाँ चाहिँ देखिन्छ कि यो गाउँहरू, यता अलिअलि गाउँहरू देखिन्छ। तपाईँहरूलाई मैले यसो जुम गराएर देखाउन चाहेँ होइन, 3x मा जुम गराउँछु है त म, कति गाउँ त्यो चाहिँ देखिराखेको गाउँ हो। अलि टाढाबाट भयो कि के हो है, खाँचो छ गतिलो लिडरको भने यही भएर नै हो। अब जुन जोगी आयो नि कानै चिरिया भने जस्तो हुन्छ गाइजहरू, हेर्नुहोस् है। अनि त्यही भएर अब खै कसलाई पो भन्नु है, निधारमा लेखेको हुँदैन कसैको। अब बालेन शाह आउनु त भएको के अरे होइन, सबै ठाउँबाट जितेर अलिकता ऊ बनाऊ भन्ने सोच त हो, तर नि अब खोइ प्लान त चर्को गहिरो हुन्छ उनको होइन, धेरै बोलेर सुनाउँदैन, तर पनि अब गरेर देखाउनु, गरेर पनि देखाए काठमाडौँहरूमा होइन, जति उनको काम पहुँचमा थियो त्यति गरेर देखाए। अब अलि ठुलो पहुँच देशको नै नेतृत्व गर्ने चाहिँ उद्देश्यको साथ लागेको छन्। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ यताको भयो होइन, 3x मा जुम गराएँ त मैले, कस्तो देखियो, 5x मा हेरौँ है त गाइजहरू। यो मैले जुम गरेर देखाएको टाढाको भिडियो हो होइन गाइजहरू, स्टेबल भएन कि क्या है।
गाइजहरू, यो चाहिँ सोलर प्यानल हो होइन। सोलर प्यानल यहाँ चाहिँ सोलर सिस्टमबाट चाहिँ पावर निकालेको रहेछ। तैपनि एकदम हेभी छ, धेरै छ यहाँ नि होइन। यहाँ त्यहाँ माथि पनि छ, टन्नै सोलर प्यानलहरू जोडेर चाहिँ यसरी इलेक्ट्रिसिटी उत्पादन गरेर सायद यता वरिपरिको गाउँलाई पुरा गरेको होला होइन। एकदम ठुल्ठुलो छ, हेर न, एउटै लाइनमा कति छ। यो अब गभर्मेन्टले गरिदियो भने त जे पनि गर्न सक्ने नै रहेछ है। अब जस्तै नभए नि सपोर्टै गरिदियो भने पनि धेरै कुरो गर्न सक्ने रहेछ। यस्तै हो होइन, त्यसै विकास हुँदैन देश। अलिकता नेताले नै कुर्बान गर्नुपर्छ आफ्नो सपनालाई। आफ्नो सपनालाई कुर्बान गर्न सकेन र आफ्नै मात्र घर भर्न खोज्यो भने चाहिँ देश प्रगति हुँदैन होइन। अब भोट माग्न जानलाई अब लाखौँ खर्च करोडौँ खर्च गरेर गाउँ गाउँमा नारा जुलुस गराएर मान्छे जम्मा हेर्नु कति धेरै छ हेर्नु यहाँ। यस्तो ऊर्जा इलेक्ट्रिसिटी सेभिङ गरेको यिनीहरूले होइन। यो चाहिँ अफिस हो। अनि यता चाहिँ गाउँहरूले हेर्नु न कस्तो मजाले होइन जोगाएर राखेको। यो चाहिँ यस्तै बन्छ हाम्रो कम्पनीको प्रडक्टहरू गाइजहरू होइन। यस्तै प्यानलको प्रडक्ट हो। यिनीहरूले चाहिँ यो डिफ्रिज बनाएको हो। डिफ्रिज भन्नाले अब उनीहरूको सामानहरू राखेको हुन्छ होइन, अनि त्यो बनाएको। त्यो चाहिँ मौरीको मह अहिले यो जाडो महिना भएर होला आफै हरायो होला होइन। यहाँ चाहिँ यो कुकुरहरू नै हेरिरहेको छ। यो गाइजहरू ल गाउँ आए, यो चाहिँ गाउँ हो। ल हेर्नुहोस् गाइजहरू, गाउँ यस्तो छ। यो सानो दुई चारवटा घर छ, तर यहाँ मान्छे पनि बस्छ होला, बुढाबुढी बस्छ हौ यहाँ गाइजहरू होइन। खासै भर्खरको युवा तनेरहरू जति हाम्रो उतातिर प्लस टू गरेर काठमाडौँ गए जस्तै यताको नि सबै सोलतिर जाँदो रहेछ होइन। यथार्थ जहाँको नि उही हो गाइजहरू होइन। अब पुराना बुढाबुढीहरूले गाउँमै जन्मे, गाउँमै हुर्के होइन, गाउँमै दुःख गरे, गाउँबाटै अब आफ्नो देशलाई दिन पनि बलिदान नै दिए, अब सहयोग पनि दिए होइन। अब भनौँ न, अब अहिले चाहिँ अब बच्चाहरू हुर्केपछि सहर खोजे, त्यस्तै हो। हामी पनि सिटी खोजेर अब सकेसम्म गाउँतिर नबस्न पर्दै हुन्थ्यो चाहिँ गर्छौँ, अनि त्यस्तै हो क्या यहाँ पनि। अब यसरी बाटो, यता पनि बाटो छ, यो घरहरू गाइजहरू होइन, घर यो गाउँको घर यस्तै हो। यो भत्का छैन, अफिसर छँदैछ, यो घर चाहिँ भत्का छैन, सायद बस्छन् होला मान्छे यहाँ। बाहिरबाट घर देख्न यस्तो भयो भने भित्र सबै सुविधा सम्पन्न हुन्छ गाइजहरू होइन, तातो हुन्छ भुइँ। कसरी घर यस्तो अहिले घर बनाउने राम्रै बनाएको हुन्छ। यता बारीहरू कोरियाको लास्टै स्वर्गीय आनन्द मिल्ने ठाउँ छ होइन। अब कुदरतले दिएको यो रमाइलो दृश्यलाई, सुन्दरतालाई पनि सम्हाल्न सक्नुपर्छ। अब पोहोरभन्दा अहिले कम पर्न थालेको छ, कम परेको छ हिउँ होइन गाइजहरू। परार अझै बढी परेको थियो, पोहोर धेरै परेको थियो। यो बेलामा पुरै हिउँ परेर पुरै ऊ हुन्थ्यो, बाहिर निक्लिन सक्ने कन्डिसन थिएन होइन। यसपालि अझै कम पऱ्यो। भनेपछि कुदरतले नि अब त्यही हो कि जति आबादी बढ्यो, जति चाहिँ मान्छेहरूले होइन अब कम्पनीहरू खोल्दै गयो, म्यानुफ्याक्चर कम्पनीहरू, त्यसको तापक्रमले पनि अब सायद अब त्यस्तै हुने होला होइन। अब आइसहरू पर्नलाई अब कम हुँदै जाने होला होइन। तर अहिलेसम्म चाहिँ कुदरतले यहाँ कोरियालाई चाहिँ एकदम माया गरेकै जस्तो लाग्छ। किन भन्नु होला नि, बाँदर छैन यहाँ होइन, बाघ छैन, भालु छैन, स्यालहरू पनि देख्दिनँ मैले यहाँ। देख्ने भनेको जरायो देख्छु मैले होइन। अब हात्ती पनि छैन। ल हेर्नुहोस् है, अब हाम्रो देशमा भनेको अब हात्तीदेखि बाघदेखि लिएर सबै छ कि होइन। बाँदर झन् यति कुरो घर घर आएर चाहिँ हाम्रो चाहिँ अब पुरै मकैहरू लिएर जान्छ होइन। घरको तलभित्रबाट नि मकै बोकेर हिँडिदिन्छ हाम्रो गाउँतिर चाहिँ। त्यस्तो कन्डिसन छ क्या गाइजहरू होइन। अनि के भन्नु, त्यही भएर कस्तो लागिरहेछ गाइजहरू होइन। यही हो कोरियामा गाउँहरू पनि होइन। घर हेर्नु न यहाँ कस्तो स्पेसल ढुङ्गाको, गोल्फे ढुङ्गाले लाएर बनाएको हेर्नु न। त्यो बगरतिर पाउने ढुङ्गा हुँदैन, त्यस्तो ढुङ्गाले लाएर बनाएको, कस्तो मजेदार। फाइनली अब हामी चाहिँ एउटा सानो गाउँमा आइपुग्यो होइन। यो पनि मेरो कम्पनीबाट नजिकै छेउमा हो।
यो डाईहरू यहाँ सायद केही कम्पनीहरू होला, कुकुर यसरी पालेर चाहिँ राखिरहेको हुन्छ यहाँ। कुकुर चाहिँ हाम्रै उतातिरको भुसिया कुकुर हुँदैन, त्यस्तै कुकुर हुन्छ, तैपनि पाल्छ, माया गरेर पाल्छ, दाना खुवाउँछ होइन। तर नयाँ साफसुथ्रा चाहिँ बनाउनु लाग्छ, सायद के रोप्ने होला। घर हेर्नु न कति पुरानो छ, तर झ्यालहरू फ्रेमिङहरू हेर्नु न कस्तो राम्रो छ होइन। अब त्यहाँ पुरै प्यानलले बारेको छ, सटर कुकुरहरू राखेको छ। उ त्यो माटोको घर हेर्नु गाइजहरू, अहिलेसम्म भत्काएको छैन गाइजहरू, यो माटोको घर है यो चाहिँ होइन, माटोको घर हो। यो चाहिँ गाइजहरू यहाँबाट देखिने सिनहरू हो होइन, अब यो घरतिरको सिनहरू हो। अब कस्तो चाहिँ देखिएको छ हेर्नु होला गाइजहरू होइन। एकदम वाइड एङ्गलबाट मैले खिच्ने कोसिस गरिरहेको छु। सकेसम्म तपाईँहरूलाई धेरै जसो धेरै सिनहरू यो गाउँतिरको यस्तो कलर म्याचिङ गरेर घर बनाएको हुन्छ, कस्तो मजाले आफ्नो छानालाई जस सुन्दरता देखाउनेको चाहिँ झलक चाहिँ उनीहरूले सक्दो कोसिस गरेको हुन्छ होइन। अनि आज आकाश पनि एकदम सफा क्लिन छ हौ गाइजहरू होइन। गाइजहरू ल अब यता गाउँ फेरि यो अर्को गाउँ सुरु भयो होइन। अनि यताबाट म चाहिँ अलिकता हाइटमा गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। डगी पालेको रहेछ होइन, भोक्न चाहिँ भोकेन, शान्त रहेछ, गाडीहरू छँदैछ यता। अनि हाम्रो उतातिर मन्दिर हुन्छ नि गाइजहरू, घरमा मन्दिर राखे झैँ नै यहाँ पनि तपाईँहरूको चाहिँ के भन्छ चर्च हुन्छ कि, चर्च चाहिँ यहाँ पनि हुन्छ, एकदम जोगाएर सम्हालेर राख्छ होइन। यो चाहिँ मेन रोड जस्तै हो, मेन रोड नै हो, बस आउने रोड हो होइन। यो चर्च हो होइन, यहाँ चर्च छ, मन्दिर जसरी हुन्छ हाम्रो उतातिर गाउँतिर होइन, यो चर्च हो। यता सिनहरूमा चाहिँ कस्तो देखिन्छ, बिरालो रहेछ, बिरालो मस्त पालेको हुन्छ यहाँ गाईहरू होइन। बिरालो मजाले घाम तापेर बसेको आज, जाडो होला होइन। यताबाट नि खासै केही ऐकै देखिएको सिन देखिँदो रहेछ, उता नयाँ सिनहरू केही आउँछ कि म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ कार्टुनहरू बन्ने, बक्सहरू बन्ने कम्पनी रहेछ। यस्तो यस्तो कम्पनी चाहिँ सानो सानो हुन्छ कि घरेलु उतिर हुन्छ। यो चाहिँ खोइ माजामा के के गोदाम भने के हो यो, मलाई थाहा छैन। घर जस्तो सुकै हो साथीहरू, गाडी चाहिँ हुन्छ है। हाम्रो उतातिर गाउँमा पनि अहिले बाइक लिन थालेको नि गाइजहरू, त्यस्तै हो यहाँ पनि, घर जस्तो सुकै होस् होइन। यो नास्पतिको बोटहरू अहिले यस्तो भएको छ, सबै काटेर हाँगाहरू होइन काटेर यिनीहरूको चाहिँ भुइँबाटै टिप्न मिल्ने बनाउँछ क्या नास्पतिहरू। फेरि नास्पतिहरू पनि फल्यो भने धेरै फल्न दिँदैन, ठिक्कै उसको बोटले कति धान्न सक्छ होइन, उसको त्यो हाँगाले चाहिँ कति धान्न सक्छ, त्यस्तै लाग्छ। यस्तो भुइँबाटै टिप्न मिल्ने बनाउँछ, अनि पछि जाली हाल्न पनि सजिलो हुने, माथि बढ्नै दिँदैन क्या, यसरी मठारेर काटेर फ्याँक्छ, आला आलामा गरिदिन्छ होइन। आज चाहिँ म यही हाइटसम्म आउँछु, यही हाइट अलि हाइटी ठाउँ नै यही हो होइन, अलि माथि छ। त्यहाँबाट तपाईँहरूलाई यसो भेटेको सिनहरू देखाउने कोसिस गर्छु। अब मलाई पनि यो नयाँ ठाउँहरूको क्याप्चर गर्न रमाइलो लाग्छ, घुम्न होइन। अब धेरै टाढा जान पनि त्यस्तै हो, अब अलिक प्लानै गर्नुपर्छ होइन। अब कोरियामा घुम्नलाई फेरि मोटै रकम लाग्छ, अब होटेल खर्च पनि लगभग लगभग एकजनालाई एक नाइट बस्यो भने 10-15 हजारभन्दा बढी लाग्छ होइन, एक्लै जाँदाखेरि। अब त्यस्तै टाढा जाँदाखेरि अब घुम्दाखेरि अलिकता राति पनि अब ट्रेनहरू नभेटाउन पनि सक्छ होइन।
ट्रेनहरू नभेटाउन पनि सक्छ गाइजहरू होइन। आजको मौसम चाहिँ यो आकाशको क्लिन भएर नि एकदम सिन चाहिँ खतरा देखिने क्या साथीहरू होइन। हेर्नु न कस्तो मजेदार सिन देखियो आज। अब हेर्दाखेरि पनि होइन, आहा रमाइलो छ त सिन गाइजहरू होइन। हेर न क्या सुन्दर सिन छ घाटी, हेर्नु त। यसरी यहाँबाट हेर्दाखेरि लास्टै एयरिङको ऊ चाहिँ डिस्टेन्स चाहिँ ऊ चाहिँ आएको होला है गाइजहरू। अब एयरिङको डिस्टेन्सहरू भनेको चाहिँ यस्तै हो, यहाँ आइ नै हाल्छ होइन। मैले अब धेरै जसो एकदम क्ल्यारिटी जुम गरेर भन्दा पनि वाइड एङ्गलबाट तपाईँहरूलाई अहिले धेरै सिन देख्यो, कभर होस् सानो फ्रेममा भने जस्तो लाग्छ होइन। अब क्ल्यारिटी पनि कतिको छ हेर्नु होला होइन, स्टेबल छ कि छैन, अलि हल्लिएको होला भिडियो आज। मैले पनि खासै यति लामो भिडियो रेकर्ड त गरेको थिइनँ, तर अब यो पहिलाको भिडियो पनि हालेको थिएँ होइन। अस्ति नै साथीहरूसँग आएको थिएँ, आज एक्लै आएको छु, साथीहरू पनि सुतिरहनु भएको छ। अब आराम पनि गर्नुपर्छ होइन। अब मलाई चाहिँ भिडियोहरू बनाउनु यसो सोख लागेको छ, अब साथीहरूलाई फेरि के दुःख दिइरहनु होइन, त्यस्तै त हो नि। अब दुःख हप्ताभरि काम गरेको हुन्छ, अब रेस्ट पनि गर्नुपर्छ। बल्ल ऊ चाहिँ हिउँ चाहिँ पग्लिँदै गयो होइन गाइजहरू। ऊ यहाँ के बनाउनु, नयाँ कम्पनी खोल्न घर बनाउनु लागेको चाहिँ के हो होइन। त्यो मजाले एउटा गाडी क्रेनै जस्तो ल्याउँछ हो गाइजहरू। यहाँ त हाम्रो उतातिर जस्तो झारे पार्ने काम गर्दैन हो गाइजहरू, एकदम सुरक्षित हिसाबले काम गर्छ हो यहाँ त। सायद यो कम्पनी यही सानो खोल्न लागेको र यो घरेलु उद्योग भन्छ नि, आफ्नै फ्यामिली फ्यामिली मिलेर खोल्ने त्यस्तो टाइपको कम्पनी खोलेको। यता अनि फेरि काम गरेको हुन्छ। यो सायद के खोल्न लाग्यो सानो कम्पनीहरू, गाडी दुई दुईवटा गाडी आएर बनिराखेको छ होइन। यो नयाँ कम्पनी खोल्न लागेको, पुरा सुकाएको तातो हावाले अथवा एयरिङ दिएर सुकाएको होला। यो प्यानल हो गाइजहरू, यो प्यानल हाम्रो कम्पनीमा पनि यस्तै प्यानल बन्ने हो, तर योभन्दा क्वालिटीको प्यानल बन्छ गाइजहरू। हाम्रो चाहिँ योभन्दा एकदम क्वालिटी, हाई क्वालिटी प्यानल बन्छ। यो चाहिँ अलिकता अब कोरियामा प्रायः जस्तै एफोर्ड गर्न सक्ने भनेको यस्तै यस्तै हो, हाम्रो जपाले एफोर्ड गर्न सक्दैन होइन। ए त्यही भएर जपाले चाहिँ एफोर्ड गर्न सक्दैन, हाम्रो कम्पनी चाहिँ एकदम महँगो छ। तर कोरियाकै गुड क्वालिटीमा चाहिँ फेरि हाम्रो पर्छ भन्ने कुरो गर्थ्यो है हाम्रो साउनीले। अब उनीहरूले भने होला, पक्कै पनि भएरै भनेको होला होइन। महँगो पनि महँगो छ फेरि। यिनीहरूको चाहिँ त्यो सेतो बक्स प्याक गर्दाखेरि फर्म आउँदैन गाइजहरू, त्यस्तो फर्ममा राखेको हुन्छ होइन। अनि हाम्रो चाहिँ त्यस्तो हुँदैन के। मन्दिरमा ल गाइजहरू हेर्नु हेर्नु, वाह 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 वाह, कस्तो लागिरहेको छ गाइजहरू है। यो कम्पनी हो, प्रत्येक कम्पनीमा सोलर प्यानल लगाएकै हुन्छ हेर्नु न। अब इलेक्ट्रिसिटी कति बचत हुन्छ होइन, यसरी जोगाउँछ आफ्नो उसमा कम्पनीमा होइन। अब इलेक्ट्रिसिटी अब सोलरबाट ऊर्जाले धान्ने ठाउँमा त्यो सोलरकै ऊर्जा, त्यो इलेक्ट्रिसिटी महँगो होला नि त, त्यही भएर बिजुलीको बिलै जोगाउन थाल्छ क्या अब खोज्छ। अब यहाँ त कम्पनी ठुल्ठुलो हेभी हेभी मिसिनहरू हुन्छ होइन। अब त्यो मिसिनहरूको लागि त अब तपाईँहरूको चाहिँ जोगाउनु पऱ्यो नि त बिजुलीहरू अब एकदम बढी आउँछ। अब कोरियामा सानोतिनो खर्चले त हुँदैन, स्टाफ खर्च, अब खाना खर्च, बस्न खर्च, अब एउटा काम गर्ने स्टाफलाई नि अब सबै कुरोको सुविधाहरू, सेवा सुविधाहरू दिनुपर्छ होइन। अब बस्न दिन परिहाल्यो, खाना दिन परिहाल्यो, अनि बिहानको एक छाक त खाना दिन परिहाल्यो। कति बज्यो, 1:30 हुन लागेछ। अनि त्यो भएपछि अनि के गर्नु होइन, दिन त पऱ्यो। रोलर यो साइड होला। ल गाइजहरू, यहाँबाट हेर्नुहोस् है त, यहाँबाट म तपाईँलाई रिङ्ग देखाउँछु, अनि अलि उताको कर्नरबाट पनि देखाउँछु। यो भनेको तपाईँको ऊ त्यता पर्छ म बस्ने कम्पनी, मैले काम गर्ने कम्पनी हो, ऊ त्यता हो। त्यहाँबाट अझै यहाँबाट नदेखाउँ है, यताबाट देखिन्छ होला। यो चाहिँ यहाँबाट देखिएको सिन हो होइन गाइजहरू, कस्तो लागिरहेको छ हेर्नु होला। अब चाहिँ म यहाँबाट फर्किन्छु होइन, धेरै टाढा आइसकेँ एक्लै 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 हिँड्दा पनि बोरै लागिरहेको हुन्छ होइन। अनि त्यही भएर